रविलाई पक्राउ गर्न प्रहरीलाई किन हतार? रविकै बेडरुममा पुगेर पक्राउ पुर्जी बनाउनु पर्ने अवस्था कसरी आयो? रविले जनतालाई सम्बोधन गर्ने अघिल्लो दिन उनलाई हतार हतार प्रहरीले नियन्त्रणमा लिनु पछाडिका रहस्य के छन्? के रविले सबैको पोल खोल्दै थिए? अहिले सामाजिक सञ्जालमा यी प्रश्नहरू ट्रेन्ड गरिरहेका छन्। हिजो दिउँसो अदालतमा बहस सकियो, साँझ फैसला आयो रविलाई थुनामा राख्नु भनेर। तर प्रहरी त फैसला अघि नै बुट र बन्दुक लिएर रविको बेडरुममा हाजिर भइसकेको थियो भन्ने चर्चाहरू अहिले चलिरहेका छन्। पक्राउ पुर्जी रविकै बेडसाइडमा रहेको टेबलमा बसेर लेखियो, तर पनि रविले म अदालतको सम्मान गर्छु भन्दै हात थापिदिए। अब प्रश्न उठ्छ, प्रहरीलाई यति हतार किन थियो? चितवनमा आज रविले जनतालाई फकाउने डर थियो कि सत्ताधारीलाई आफ्नो पोल खोलिदिन्छन् भन्ने डर? हतारका पछाडिको रहस्य त समयक्रमसँगै पक्कै भेटिएलान्, तर केही प्रश्नहरू, शङ्काहरू चाहिँ उब्जिएका छन्। पहिलो, चितवनको जनसभामा रविले सहानुभूति बटुलेर रासोपालाई फेरि उचाल्ने डर। दोस्रो, बिदाको मौकामा प्रहरीले हामी काम गर्छौँ भनेर आफ्नो पीआर मेन्टेन गर्न खोज्यो कि? तेस्रो, रविलाई थुनेर सहकारी पीडितलाई न्याय दियौँ भन्ने नाटक देखाउनु थियो, तर ठगहरू अहिले पनि खुल्लम खुल्ला घुमिरहेका छन्। प्रहरीको यो हतारलाई कसैले न्यायको गति भन्छन् त कसैले गुण्डागर्दी। तपाईँलाई के लाग्छ? आफ्ना कुरा कमेन्टमा लेख्नुहोस्। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईँलाई स्वागत छ। सुरुमा रविकै कुरा। हिजो राति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरी आज रूपन्देही लगिएको छ। उच्च अदालत तुलसीपुर बुटौल इजलासको फैसलापछि उनलाई पक्राउ गरिएको हो। आज र भोलि 2 दिन सार्वजनिक बिदा छ र रासोपाले चितवनमा ठूलो जनसभा आयोजना गर्दै रविको विशेष सम्बोधनको तयारी गरेको थियो। तर जनसभाको ठिक एक दिन अगाडि हिजो राति उनको काठमाडौँ स्थित हात्तीगौडाको घरबाट पक्राउ परिनुले यो योजना प्रभावित भएको छ। यो समय र परिस्थितिको संयोगले धेरै प्रश्न उठाएका छन्। के यो संयोग मात्रै हो वा सुनियोजित कदम? यो रिपोर्ट। हिजो दिउँसो उच्च अदालतमा बहस सकियो, तर फैसला आउन करिब राति नै कुर्नुपर्ने भयो। फैसलाले रविलाई थुनामा राख्नुपर्ने आदेश दियो, जसमा सूर्यदर्शन, स्वर्णलक्ष्मी र सुप्रिम जस्ता सहकारीबाट रकम अपचलन गरेको आरोप छ। फैसला आउनासाथ प्रहरी उनको घरमा पुग्यो र राति नै पक्राउ गर्यो। प्रहरीले पक्राउ पुर्जी रविको बेडरुममै लेख्यो, जुन कानुनी प्रक्रियामाथि प्रश्न उठाउने विषय बनेको छ। नेपालको फौजदारी संहिता अनुसार पक्राउ पुर्जी अदालत वा प्रहरी कार्यालयमा लेखिनुपर्छ, घरमा होइन। यदि सार्वजनिक चर्चा भइरहेको जस्तै पुर्जी उनको घरमा, त्यो पनि उनकै बेडरुममा लेखिएको हो भने धेरै प्रश्नहरू जन्माएको छ। प्रहरीले भने रविले स्वैच्छिक गिरफ्तारी दिएको र अदालतको सम्मान गरेको बताएका छन्। चितवनको जनसभा रासोपाको शक्ति प्रदर्शन र रविको राजनैतिक भविष्यसँग जोडिएको थियो। सहकारी ठगी मुद्दामा पटक पटक धरौटीमा छुटेका रविले यो मञ्चबाट जनतालाई आफ्नो पक्षमा बलियो सन्देश दिने योजना बनाएका थिए। उनले केही कुरा बोल्छु भनेका थिए, तर पक्राउले त्यो अवसर गुम्यो। रासोपाले भने यो घटनालाई राजनैतिक प्रतिशोधको संज्ञा दिएको छ र समर्थकहरूले आज चितवनमा विरोध प्रदर्शन गरेका छन्। जनसभालाई रविका समर्थकहरूले न्यायको लडाईँका रूपमा उभ्याउने प्रयास गरेका छन्। सामाजिक सञ्जाल र समाचारमा यो प्रकरणको तीव्र बहस छ। समर्थकहरूले लेखेका छन्, रविलाई फसाउन सत्ताधारीले षड्यन्त्र गरे, प्रहरीको यो गुण्डागर्दी काम हो। यो प्रकरणमा पूर्ण फैसला र प्रहरीको वक्तव्य आउन जारी छ। रविको पक्राउले रासोपालाई रक्षात्मक बनाएको छ, तर समर्थकहरूको आक्रोशले नयाँ गति दिन पनि सक्छ। यो घटना संयोग हो वा सुनियोजित, त्यो त समयले बताउनेछ। अब तीनकुने तमासा दुर्गा प्रसाईको राजसी उत्पातले राप्रपालाई रक्षात्मक मोडमा पुर्यायो सम्बन्धी यो रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तीनकुनेको दुर्गा प्रसाई प्रकरणलाई लिएर आन्तरिक मन्थन गरेको छ। निष्कर्ष के निक्ल्यो भन्दा दुर्गा दाईको पछि लाग्दा हाम्रो राजनैतिक भविष्यमा आगो लाग्यो। चैत 15मा भएको राजावादी प्रदर्शनमा राप्रपाले सबै जाउँ रमिता हेरौँ भन्दै आफ्ना नेता कार्यकर्तालाई तीनकुने धपाएको थियो। तर रमिता हेर्न गएको टोलीले तमासा मच्चायो, हिंसा भयो, दुईजनाको ज्यान गयो, करोडौंको सम्पत्ति खरानी भयो। प्रसाईसँगै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले प्रदर्शनको नेतृत्व गरेका थिए। तर भिड उग्र भएपछि 41 गाडीमा आगो लाग्यो, सुपर मार्केट लुटियो, पार्टी कार्यालय तोडियो। सुनौलो इन्द्रेणी सहकारीमा आगजनी हुँदा पत्रकार सुरेश रजक जलेर गए। प्रहरीको गोलीले सबिन महर्जन ढले अनि प्रहरीले पनि आवश्यकता भन्दा बढी गोली चलाएर आफ्नो निशाना देखायो।
राप्रपाको विश्लेषण छ, जनता हामीसँग चिडिए, हाम्रो साइकोलोजी बिग्रियो, हामी फस्यौं नि त भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 16मा नेताहरूसँग छलफल गरे। तीनकुनेमा बेकारमा अल्झियौं, अब पाठ सिकौं भन्ने कुरा उठ्यो, तर पाठ सिक्नु अघि नै मिश्र र राणासहित 41 नेता प्रहरीको फन्दामा परे। राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराधको अभियोगमा उनीहरू 8 दिनदेखि हिरासतमा छन्। राप्रपाले 24 घण्टामा छोड भन्दै अल्टिमेटम दियो, तर समय सकियो, प्रतिक्रिया भने शून्य। दुर्गा प्रसाईको आह्वानमा भएको यो संयुक्त जनआन्दोलनलाई राप्रपाले समर्थन गरेको थियो। मिश्र र राणाले भिड उचाल्न माइक समाते, तर आगो बल्दा जिम्मेवारी लिन कोही तयार भएनन्। उपाध्यक्ष बुद्धिमान तामाङ भन्छन्, अब जसको कार्यक्रम होस् पहिले विस्तृत योजना माग्छौं, को बोल्ने, के बोल्ने, कसको नेतृत्वमा जाने भनेर भन्छौं, नत्र हामी गएर फस्छौं। उनले थपे, म त मञ्चमा दुर्गा प्रसाईको फोटो देखेरै भागे, राजाको फोटोसँगै उनको फोटो देख्दा डर लाग्यो। तीनकुनेको उत्पातपछि राप्रपाले अब आफ्नै ढङ्गले हिँड्छौं भन्दै चैत 26मा काठमाडौँमा विरोध कार्यक्रम राखेको छ। दुर्गाको पछि लाग्दा धोती फुस्कियो, अब आफै नेतृत्व गर्छौं भनेर नेताहरू हिँड्दैछन्, तर प्रसाई फरार छन्, जिम्मेवारी लिन कोही तयार छैन। राप्रपाले राज्यको बर्बर दमन भयो भन्दै न्यायिक छानबिन मागेको छ, सरकारले सुनेको नसुनै गरेको छ। यो सबै घटनाक्रमबाट राप्रपाको निचोड दुर्गा दाईको पछि नलाग्नु, नत्र तीनकुने जस्तै तमासा हुन्छ भन्ने छ। अब हेर्न बाँकी छ राप्रपाले साँच्चै पाठ सिक्छ कि फेरि अर्को दुर्गाको पछि कुद्छ, त्यो त समयले बताउला। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण पश्चात शनिबार स्वदेश फर्किएका छन्। थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्ताको मैत्रीपूर्ण निमन्त्रणामा 21 सदस्यीय प्रतिनिधिमण्डल सहित प्रधानमन्त्री ओली चैत 19 गते त्यसतर्फ प्रस्थान गरेका थिए। प्रधानमन्त्री ओलीले छैटौं बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको शिखर सम्मेलनमा भाग लिए। प्रधानमन्त्री ओलीलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, सरकारका उच्च पदस्थ अधिकृत तथा सुरक्षा अङ्गका प्रमुखले स्वागत गरेका थिए। प्रधानमन्त्रीको स्वागतमा नेपालस्थित कूटनीतिक समुदायका डिन, नेपालका लागि इजिप्टका राजदूत र नेपालका लागि थाइल्यान्डका कार्यवाहक राजदूत पनि स्वागतका लागि विमानस्थल पुगेका थिए। त्यसअघि नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्रीलाई सम्मान अर्पण गरेको थियो। थाइल्यान्डमा रहँदा प्रधानमन्त्री ओलीले छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न मुलुकका समकक्षीसँग आपसी सहित चासोका विषयमा छलफल गरेका थिए। प्रधानमन्त्री ओली यही चैत 22 गते बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन पनि गरेका थिए। त्यसअघि ओली चैत 21 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने सदस्य राष्ट्रका सरकार र राष्ट्र प्रमुखका नेताहरूको सम्मानमा आयोजना गरिएको रात्रि भोजमा सरिक भएका थिए। आज स्वदेश फर्किने क्रममा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नआउने बताएका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार मात्रै मोदीसँग भेटवार्ता गरेका थिए। सो क्रममा ओलीले जेठमा हुने सगरमाथा संवादमा आउन मोदीलाई निम्तो दिएका थिए, तर मोदीको त्यो बेला युरोप भ्रमण तय भइसकेकाले नआउने जानकारी दिएको प्रधानमन्त्री ओलीले बताए। उनले संवाद अघि आफू भारत जाने सम्भावना रहेको पनि बताए। उनले भने, हामी अहिले अलि व्यस्त नै छौँ, सगरमाथा संवादको तयारी गर्नुपर्नेछ। हाम्रो तर्फबाट के हुन सक्छ, हामीले भ्याउँछौँ भने हुन पनि सक्छ, मेरो समय मिले भ्रमण हुन सक्छ। सगरमाथा संवादमा भारतबाट राम्रै स्तरको उपस्थिति हुने पनि ओलीले बताएका छन्। यसैगरी ओलीले तीनकुने घटना, शिक्षक आन्दोलन लगायतका विषयमा पनि बोलेका छन्। प्रधानमन्त्रीले पत्रकारहरूसँग के भने विमानस्थलमा, सुनौ जस्ताको त्यस्तै।
यहाँहरूलाई थाहा छ, म दुईटा उद्देश्यले खास गरी यसपल्ट थाइल्यान्ड भ्रमणमा गएको थिएँ। एउटा यो औपचारिक भ्रमण, अर्को चाहिँ बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा भाग लिने। त्यसै अवसरमा हामीले साइडलाइनमा भेटघाटहरू आयोजना गऱ्यौँ। भारतका प्रधानमन्त्री मोदीजीसँग भेट भयो, त्यस्तै गरेर श्रीलङ्काका प्रधानमन्त्री, भुटानका प्रधानमन्त्री, म्यानमारका प्रधानमन्त्रीसँग पनि भेट भयो। र खास यहाँहरूको चासो भारतका प्रधानमन्त्रीज्यूसँग भेट कस्तो भयो र के भयो भन्ने कुरा। भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर वातावरणमा, अत्यन्तै मित्रता हार्दिकताका साथ। र यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ त्यसमा। अर्को धेरै लामो होइन, दुई प्रधानमन्त्रीका बिचमा अस्ति सेप्टेम्बरमा हाम्रो कुरा भएको थियो। सेप्टेम्बरमा तपाईँहरूले भने जस्तो कुनै नराम्रो त्यस्तो भएको पनि होइन, के पनि होइन। नराम्रो केलाई भन्ने, हामीले कुराकानी गऱ्यौँ, फ्रेन्डली कुराकानी गऱ्यौँ, राम्रै कुरा भएको थियो। र यसपल्ट त्योभन्दा बढी कुराकानी अझ बढी मित्रतापूर्ण पारस्परिक सहयोगका विभिन्न क्षेत्रहरूको सन्दर्भमा, हाम्रा लगानीका क्षेत्रहरू, व्यापारका क्षेत्रहरूको सन्दर्भमा र तपाईँहरूले भने जस्तै पञ्चेश्वर लगायतका विषयहरू, दोधारा चाँदनीमा महाकालीबाट सिँचाइ गर्ने कुराहरू लगायतका कुराहरू, थुप्रै कुराहरू भए र द्विपक्षीय पारस्परिक हितका विषयमा कुराकानीहरू भए। यो व्यापकै क्षेत्रमा कुराकानी भएका छन्। र हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ यसपल्ट। यो भेटघाटबाट म फलदायी भेटघाट भयो र खुसी छु। उहाँको कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु। यति नै।
प्रधानमन्त्रीज्यू, भारत भ्रमण सम्भव होला अवश्य? भारत भ्रमण अवश्य सम्भव होला?
सम्भव असम्भव भन्ने पनि कुरा हुन्छ।
हजुर, यो बिचमा जेठको पहिलो साताबाट यो बिचमा भारत भ्रमण गर्ने
भारत भ्रमण त असम्भव कुरा हो र असम्भव कुरा थियो र त्यो त कतिपय कारणहरूले नभ्याइराखेको स्थिति, कहिले के काम परे हुन्छ, कहिले के काम, त्यस्तो कुराहरूले मात्रै हो। यो जस्तो बाहिर छ, अवरुद्ध भयो भारत भ्रमण, काँडे तार लागेको छ र कसैले, त्यस्तो हुँदै होइन त्यो। त्यसकारण यसलाई ठिकै ढङ्गले बुझ्दा राम्रो हुन्छ भन्ने लाग्छ।
सगरमाथा संवादभन्दा अगाडि भारत भ्रमणको कुनै योजना बन्न सक्छ?
नेपालको तर्फबाट।
हामी अलिकति व्यस्तै छौँ सगरमाथा संवाद लगायतका विषयहरूले, त्यसो भएर हाम्रै तर्फबाट के हुनसक्छ, हामीले भ्याउँछौँ हामी भन्यौँ भने हुन पनि सक्छ।
प्रधानमन्त्रीज्यू, हजुर विदेशमा हुँदाखेरि यहाँ शिक्षकहरूको आन्दोलन चर्किरहेको छ। मैले यो अलिकति हजुर यहाँ हुँदाखेरि जोड्न खोजेको, उहाँहरूलाई योभन्दा अगाडि पनि एकचोटि 6 बुँदे र एकचोटि 12 बुँदे सहमति गरेर कक्षाकोठा फर्काइएको थियो, तर यो पटक उनीहरू सहमतिमा नफर्किने भनेर उहाँहरूले अड्की बस्नुभएको छ। अब उहाँहरूलाई कक्षाकोठा फर्काउने गरी सरकारले कसरी अघि बढ्छ? र यसमै अर्को कुरा, न्यायिक यो तिनकुनेको घटनाको न्यायिक छानबिनको कुरा गरिराख्नु भएको छ, यसमा सरकारको धारणा के हो, कसरी यो छानबिन हुन्छ? यो दुईटा प्रश्न।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभयो। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हो। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त, किन राख्नु परेको छ र? त्यसो भएर उहाँहरूसँग अब आइहाल्नु भएको छ यहाँ, ठिक छ, आइरहनु पर्ने पनि थिएन, एउटा सानै डेलिगेसन आएर भन्दा पनि हुन्थ्यो। तर पनि उहाँहरूले अलिक सरकारले सुनेन कि भनेर पहिले पहिले जस्तै ठान्नुभयो होला, केही ठान्नुभयो होला र अलिक ठुलै जमात जानुपर्छ भनेरै आउनुभयो। यो विश्वासका लागि म उहाँहरूलाई धन्यवाद भन्छु। समस्या टुङ्गिन्छ र जानुहुन्छ। अर्को प्रश्न के थियो अरे?
न्यायिक छानबिनको कुरा गर्नुभएको छ प्रतिपक्षले।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ कि यो यसै छानबिन निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने।
धेरै भ्रमहरू फैलियो, त्यसकारण चाहिँ न्यायिक छानबिन समिति नै हुनुपर्छ सत्तारूढ दलकै
लास्ट एउटा क्वेसन यताबाट।
प्रधानमन्त्रीज्यू, हजुरले भुटानी समकक्षीसँग पनि भेटवार्ता गर्नुभयो।
नेताहरूले भनिरहनु भएको अवस्था छ।
त्यो समयमा नेपालमा रहेका भुटानी शरणार्थीको बारेमा के के कुरा भए? जस्तो अमेरिकाले डिपोर्ट गरिदिएको छ, हामीले उनीहरूलाई
यसपल्ट त्यस विषयमा कुरा भएन, किनभने हामीले नै कतिपय कुरा बुझ्न बाँकी रह्यो।
एकजना व्यक्तिलाई यो राज्यले पटक पटक धेरै पटक लखेटिरहेको विगत 5-7 वर्षदेखि देखिरहेका छौँ। टिभीमा हुँदा टिभी सञ्चालन कक्षा कोठाबाटै लखट्दै चितवन लिएर आए न्यायका लागि र रवि लामिछानेको त्यो निर्भीक निडर स्वभावका लागि चितवनले सशक्त विद्रोह गरिदियो। वर्षौं पहिला नै रवि लामिछानेलाई चितवनले न्याय दिलायो। यिनीहरूले लखट्नै नहुनेलाई लखटिरहेका छन्। विगतको त्यो लखट्याइले यो देशको चौथो ठुलो पार्टी बनाउँदै रवि लामिछाने यो देशको उप प्रधानमन्त्री र गृहमन्त्री बनाइयो। त्यो लखट्याइ यिनीहरूलाई हेक्का छैन। न्यायालयको प्रक्रिया र न्यायालयको आदेशलाई मान्छु भनेर न्यायालयप्रति त्यो हार्दिकता देखाउँदा देखाउँदै 7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्न पर्ने, त्यो पनि गुण्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो। तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु। त्यो शैलीको म निन्दा गर्न चाहन्छु जुन शैलीसँग प्रहरी परिचालन गरियो, गुण्डागर्दी शैली थियो। जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो, म चितवनबाट भन्न चाहन्छु अन्तिम इच्छा के छ। यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेकाहरूलाई, 35 वर्षसम्म लुटेका भ्रष्टहरूलाई, भ्रष्ट भनेपछि ठ्याक्कै बुझ्छन्, हामीलाई गाली गरे भन्छन् भ्रष्टहरू। ती भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलैभित्र गफदान बैतरणी गर्ने भन्छ। गफदान बैतरणी जेलभित्र गर्न भन्छ। भ्रष्टहरू आज एकजना व्यक्तिका पछाडि जसरी लागेका छौ नि, त्यो व्यक्ति निर्भीक छ, निडर छ। त्यो व्यक्तिको मुटुमा रगत होइन तेजाब छ। त्यो तेजाबले तिमीलाई जलाउँछ, तिमीलाई जलाउँछ। चितवन हो यो। चितवनले 79मा जुन दियो बालेको छ त्यो दियो मसाल बनिसकेको छ, डढेलो लगाइसकेको छ। 84मा त्यो डढेलोमा तिमी खाक बन्दैछौ भ्रष्टहरू। करिब 1 लाख मत त्यो चितवनको बिउमत, 11.5 लाख त्यो पवित्र मत, त्यो पवित्र बिउमत आज देशैभरि जागृत युवाहरूको साथ, वृद्ध बाबाआमाको आशीर्वाद 84मा थेक्न सक्दैनौ भ्रष्टहरू। भ्रष्ट भन्नु एक वाक्य बुझ्दैन, हामीलाई गाली गरे भन्छन्। हो, तिमीलाई गाली गरेको हो। कुरा बुझ्छ यिनीहरूले। सदनबाटै भनेको छ, सदनबाटै भनेको छ। आज चितवनबाट बोल्दैछु। जुन किसिमको नयाँ दल, त्यो नयाँ दल यो विधि, यही संविधान, यही विधान मानेर यही तन्त्रमा आफूलाई स्थापित गर्दै थियो। चुनौतीका रूपमा तिम्रा सत्ता 84मा खोसिन्छ भनेर जुन किसिमका षड्यन्त्रहरू, ती षड्यन्त्रका तानाबाना मार्फत प्रतिशोध साँचेका छौ। 84मा देशैभरिका आम नागरिकले तिमीले बुनेको यो प्रतिशोधलाई खारेजी गरिदिनेछन्। हेक्का रहोस्, चितवन हो, चितवनबाट सुरु भएको अभियान हो। यो अभियान रोकिँदैन, यो अभियान रोकिने छैन। एकजनालाई छेकेर छेकिने छैन। सदनबाटै भनेको छु, यो अभियान रोकिँदैन। यो अभियान यो बीचका 35 वर्ष अकुत कमाएर सम्पत्तिका उन्मादमा मातेका राष्ट्रहरूको अकुत सम्पत्तिको त्यो राष्ट्रिय ढुकुटीमा ल्याएपछि मात्रै रोकिनेछ। यो देश बनाए पछाडि रोकिनेछ। यो देशलाई विकासको चरणमा पुर्याउनेछ। यो देशमा युवाका लागि रोजगारी सिर्जना गर्नेछ। यो देश सार्वभौम सम्पन्न देश बनेर विश्व सामु समान हैसियत बनाए पछाडि अनि विचार गरौँला। यो 35 वर्ष जसरी चले त्यसरी चलाउन खोज्ने यथास्थितिवादीहरूले जुन चरित्र, जुन शैली, जुन संस्कार नयाँ दलमाथि देखाइरहेका छन्, हामीले यो जागरण यात्रा मार्फत गाउँ गाउँमा हाम्रा नीतिहरू, हाम्रा विचारहरू, हामीले अगाडि तय गरेका कार्यक्रमहरू पुर्याउनेछौँ। यो जागरण अभियान मार्फत हामीमाथि गरिएको षड्यन्त्र गाउँ गाउँ पुर्याउनेछौँ। बिचमा भनियो विचार छैन, विचार छैन, विचार पनि के हो के हो भनियो। जलेश्वर बैठकको प्रस्तावना यिनीहरूले पढे क्यारे अलि ढिलो गरी। हाम्रो राष्ट्रिय भेला मार्फत हामीले तय गरेका नीति विचारहरू अलि बेसरी पढे क्यारे। याद गर्नुहोला, राष्ट्रिय भेला पछाडिका समयहरू यिनीहरूको घेराबन्दी त्यस पश्चात भएको छ, त्यस पश्चात भएको छ। त्यही राष्ट्रिय भेला मार्फत हामीले यिनीहरूका वर्षौंदेखि लाइन बसेका, खै के भनौँ, भन्न त घाँटीसम्म याद थियो, अलि मिल्दैन। त्यो प्रदेश सभा हकिकत लगेर भर्ती गर्ने गरेका छन् नि, राष्ट्रिय भेला मार्फत प्रदेश सभा खारेज भनिदिएका छौँ। विचारको सन्दर्भमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका लागि हामीले नीतिहरू राष्ट्रिय भेला मार्फत सार्वजनिक गरेका छौँ। हामीले स्थानीय तह गैर दलीय अनि स्थानीय तहको संख्या स्वाट्टै घटाउने भनेका छौँ। हामीले राष्ट्रिय भेला मार्फत यो ध्यान दिएर सुन्नुहोला, सनातनी सभ्यताको रक्षा गर्ने भनेका छौँ। यिनीहरू सुन्नै सक्दैनन्। युएसएआईडीका पैसा खानेहरूले सुन्नै सक्दैनन्। उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यो देश बन्छ भनेर युवाहरूले जुन जागरण अभियान, र सशक्त राजनीति हस्तक्षेप गरेका छन्। मैले कहीँ कतै भनेको थिएँ, 47 यताका उच्च पदमा रहनेहरूको मेरो पार्टी सभापति जस्तै गरी होइन, मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति छानबिन गर्ने हो भने यिनीहरू जेलमा मर्छन्, जेलमा मर्छन्। मेरो पार्टी सभापतिलाई जस्तै गरी होइन, अलिकति प्रक्रियामा ल्याउने हो भने सदनमा 21 जनालाई ठेक्न सकेका छैनन् हजुर। चितवनको 1 लाख मत ठेक्न सकेका छैनन्, 11.5 लाख मत ठेक्न सकेका छैनन्। किनकि ती सदन सृजनात्मक खबरदारी गरेर हामीले 47 साल यताका ती महाकाण्डहरू लौ न छानबिन गरौँ भनेर उठाइ छौँ नि त, ठेक्न सकेका छैनन्, ठेक्न सक्दैनन्। 84मा सङ्गठन सशक्त बन्दैछ। देशैभरि यो अभियानमा जोडिनका लागि युवा पुस्ता आतुर छ, वृद्ध बाबाआमाको आशीर्वाद छ, निराश हुन पर्ने केही छैन। हो, सत्ता प्राप्तिका लागि विगतमा धेरै युद्धहरू समेत भएका छन्। आज 84 सम्झेर निदाउनै नसक्नेहरूले जुन किसिमको प्रतिशोध साँचेका छन्, मैले अघि नै भनिसकेँ, रवि लामिछानेको मुटुमा रगत होइन तेजाब छ। जब धुलो टकटक्याएर रवि लामिछाने उठ्नुहुन्छ, यिनीहरू जल्ने छन्, यिनीहरू गल्ने छन्। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू बाँकी छ भन्नुपर्ने। अभियान मार्फत गाउँ आउँदै गर्दा भनौला, यो अभियानले पार्टीको विचार, नीति लगायतका विषयमा स्पष्ट पार्न मद्दत गर्नेछ। अन्तिममा प्रवासबाट हामीलाई हेरिरहनुहुने, प्रवासमा आफ्नो पाखुरा बजारिरहनुभएका, श्रम गरिरहनुभएका, पसिना बगाइरहनुभएका ती मेरा प्रिय युवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आह्वान गर्न चाहन्छु आजको यस बेला र यस कार्यक्रम मार्फत। 84मा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एम्बुलेन्स आवश्यक भएको हुँदा एम्बुलेन्सका चालक साथीलाई मञ्च पछाडि आइदिनु हुन म हार्दिक अपिल गर्दछु। प्रवासमा रहने प्रिय युवा दाजुभाइ दिदीबहिनीहरू, 84मा कृपया तपाईँ त्यो चुनावी वर्षमा चाडबाड भनेर हतारो नगरिदिनु होला, अगाडि नआइदिनु होला। 84मा तपाईँको पोते बोली बोलेको त्यो बाबुलाई तपाईँको काखमा हुर्किन दिनलाई, हुर्किन दिनलाई नदिएका यिनीहरू सम्झेर, वृद्ध ती बामा जो तपाईँले सेवा गर्नुपर्ने थियो त्यो घर सम्झेर, तपाईँले मुठी बजार्ने पाखुरा बजार्नको लागि यहाँ रोजगारी नदिने यी महाभ्रष्टहरू सम्झिएर म आह्वान गर्न चाहन्छु, 84को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा जोडिदिनु होला। बिदा अगाडि भए पनि 84को चुनावी मैदानमा बिदा राखिदिनु होला। संसारभरिका युवा दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानमा जोडिन यस पवित्र कार्यक्रम मार्फत म आह्वान गर्न चाहन्छु। अन्तिममा पक्का पनि आडमा प्रिय सभापति नहुँदा खल्लो भएको छ। चितवनले यति माया गर्ने, यति प्रेम गर्ने सभापति आडमा यो कार्यक्रममा नहुँदा खल्लो भएको छ। मलाई बाह्रबाट फर्किँदै गर्दा सिमारा एयरपोर्टमा त यिनीहरूको निगरानी नै हुन्थ्यो क्यारे। 15 मिनटको त्यो फ्लाइटमा सँगै प्लेनमा हुँदै गर्दा सभापतिज्यूले एउटा शब्द भन्नुभएको छ। म त्यो शब्द चितवनवासी प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई साट्न चाहन्छु। त्यो शब्द भनेको यो समय पनि बितेर जानेछ भन्नुभएको थियो। यो समय पनि बितेर जानेछ, आउनेछ नयाँ सुनौलो दिन, हामी सँगै सभापति हुने दिन आउनेछ, यो समय पनि बितेर जानेछ। यिनीहरूको चाहिँ यो समय बितेर जान हामी दिने छैनौँ। यो 35 वर्ष काण्ड मचाउनेका समय सजिलै बितेर जान दिने छैनौँ। यिनीहरूलाई मैले अघि नै भनिसकेँ, यिनका 10 दान बैतरणी जेलभित्र गर्ने हो। धन्यवाद।
जय देश, जय चितवन, जय घन्टी। धन्यवाद। चितवन क्षेत्र नम्बर 1।